2063 सालको जनआन्दोलनपछि स्थानीय तहमा गठन भएको सर्वदलीय समिति र उपभोक्ता समितिको नाममा भइरहेको बजेट दुरुपयोगको श्रृङ्खला जननिर्वाचित प्रतिनिधि आएपछि रोकिएको छ। विकास निर्माणका नाममा विनियोजित गरिएको बजेट दुरुपयोग हुन थालेपछि गाउँ गाउँमा सडकको स्तर उन्नति तथा अत्यावश्यक पूर्वाधार विस्तारको कामले गति लिएको छ। सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिकामा अहिले पूर्वाधार विकासको लागि विनियोजित बजेट खर्चेर ग्रामीण सडकको स्तर उन्नति गर्न थालिएको छ। साबिकको पाङ्ग्रेटार गाउँ विकास समितिमा पर्ने 0 किलो हुँदै तौथली खोला तथा माथिल्लो कपिङसम्म जोडिने सडक अहिले स्तर उन्नति गरेर ठूला यात्रुवाहक गाडी सञ्चालनको लागि प्रयास थालिएको छ। करिब 15 किलोमिटर लामो यो सडकको स्तर उन्नति हुँदा गाउँ गाउँमा पुनर्निर्माण सामग्री ढुवानी गर्न सहज हुने भएको छ।
गाउँपालिकाको यो 7 नम्बर वडामा यो चाहिँ खास गरी साबिकको चारवटा जति नै वडा समेटिने खालको यो सडक बाटो, यो चाहिँ हाम्रो चाहिँ तल बाल्का तौथली खोला भन्छ, बाल्कादेखि माथि गेटको हुँदै 17 किलो जेरी सडकको 17 किलोमा जोडिने खालको हाम्रो एउटा सबैभन्दा ठुलो र महत्त्वपूर्ण सडक पनि हो। यसमा चाहिँ अब हामीले यसपालि यताबाट।
स्थानीयको लगानी तथा श्रमदानमा करिब 14 वर्ष अघि नै ट्र्याक खोलिएको यो ग्रामीण सडकका नाममा यसअघि छुट्याएको बजेट दुरुपयोग हुँदा अहिलेसम्म सञ्चालनमा आउन सकेको थिएन। अहिले सुनकोशी गाउँपालिकाको अगुवाईमा स्थानीय उपभोक्ता समितिको सक्रियतामा यो बाटो विस्तार गरिएको हो।
तल तौथली खोलाबाट सुरु गरेको रोड हो। यसको चाहिँ हामीले यो माथिसम्म जोड्दाखेरि भनेको चाहिँ यहाँ बस सञ्चालन गर्ने योजना मिलाएरै हामीले गरेका हौँ। त्यसमा चाहिँ सबैजनासँग समन्वय गरेर सरसल्लाह गरेर चाहिँ हामीले कसरी चाहिँ यो रोडलाई माथि जोड्न सकिन्छ भनेर अहिले चाहिँ हामीले बृहत रूपमा यो तलैबाट बाटो चौडा गरेर राम्रोसँग माथिसम्म बस सञ्चालन गर्ने हिसाबले काम सुरु भइरहेको छ।
सुनकोशी गाउँपालिकाले ग्रामीण सडक विस्तार र स्तर उन्नतिका नाममा करिब 16 लाख रुपियाँ खर्च भइसकेको जनाएको छ। सडक विस्तारका क्रममा केही स्थानमा उपभोक्ता समितिको जानकारी बिना सर्वसाधारणको पक्की पूर्वाधार समेत भत्काएपछि कतिपय स्थानमा विवाद उब्जिएको छ। विवाद व्यवस्थापन गर्दै सडकको एकातर्फ नाला बनाउने र अत्यावश्यक स्थानमा पक्की पर्खाल बनाएर जति सक्दो चाँडो गाडी चलाउने समितिले जनाएको छ।
अब हाम्रो चाहिँ यो तौथली खोलादेखि चाहिँ माथि सुनकोशी गाउँपालिका हुँदै अब यो लिसङ्खु पाखरसम्म जोड्नको लागि चाहिँ हाम्रो यो सडक विस्तारको काम चाहिँ भइराखेको छ अहिले। अब यो हामीले क्रमिक रूपमा चाहिँ यसलाई सुधार गर्दै लगेर चाहिँ अब यसमा चाहिँ हामीले अरनिको रुटसँग चाहिँ समन्वय गरेर हामीले यहाँ बसै सञ्चालन गर्ने चाहिँ यो अभियानको लागि चाहिँ हामीले यो सञ्चालन गरिराखेका छौँ। अब कतिपय यो विकासको क्रममा कतिपय ठाउँमा विवादहरू आए तैपनि विवादहरू खासै त्यस्तो ठुलो भएन। सबैले यो रोडको विस्तारको लागि चाहिँ सबैले बुझ्नुभयो। यहाँसम्म आउनको लागि चाहिँ हामी एकदम सफल भयौँ।
स्थानीय तौथली खोलाको दोभानबाट साबिकको पाङ्ग्रेटार गाउँ विकास समिति वडा नम्बर 1, 2, 3 हुँदै विस्तार भइरहेको यो सडक सञ्चालनमा आएपछि निर्माणाधीन लामो साँगु जिरी सडकको खाँडीचौर पट्कुसम्म आवत जावत गर्न वैकल्पिक सडक बन्नेछ। सगरमाथा टेलिभिजनका लागि सिन्धुपाल्चोकबाट रामसुन्दर आचार्यको रिपोर्ट।